जेहेन्दार विद्यार्थी छन्, विपन्न वर्गबाट छ अथवा सीमाङ्कृत वर्गबाट छ भने चाहिँ नि उहाँहरूलाई भनिदिनु होला है, यो उहाँहरूसम्म नपुग्न सक्छ यो भिडियो।
तपाईहरुले हेर्नुभयो सुमना श्रेष्ठ शिक्षा मन्त्रीले गरेको अपिल, जहाँ उनले बुढानीलकण्ठ आवासीय विद्यालयको 42 सिट मध्ये 40 सिटका लागि चाहिँ 77 जिल्लाका सीमान्तकृत, विपन्न र चाहिँ एकदमै शिक्षा प्रेमी अथवा केही गर्न सक्ने खालका जेहेन्दार विद्यार्थी समक्ष पुर्याइदिनका लागि अपिल गरेकी छिन्। त्रिभुवन विश्वविद्यालयले आफ्नो लापरवाहीको हदै नागिसकेको छ। समयमा परीक्षा लिन नसक्ने, लिएको परीक्षाको पनि समयमा परीक्षाफल प्रकाशित गर्न नसक्ने देखि लिएर परीक्षा दिएको कपी समेत नभेटिने अवस्थामा त्रिभुवन विश्वविद्यालय पुगेको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर उन्नति गर्ने भन्दै 2076 सालदेखि सुरु भएको राष्ट्रपतिक शैक्षिक सुधार कार्यक्रम वर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठले अब खारेज गरिदिने भएकी छिन्। आदरणीय दर्शकवृन्द नमस्कार। आजबाट माध्यमिक शिक्षा परीक्षा एससीई सेकेन्डरी एजुकेसन एक्जामिनेसन सुरु भएको छ। देशभरबाट 5,04,414 जना विद्यार्थी आजबाट हुने एससीई परीक्षामा समावेश भइरहेका छन्। सरकारले 2017बाट एसएलसीलाई एससीईमा रूपान्तरण गरेको थियो भने त्योभन्दा अगाडि कक्षा 10 पछाडि लिइने परीक्षालाई एसएलसी को ठाउँमा एससीई भनेर नामाकरण गर्न थालियो भने 2016 भन्दा अगाडि चाहिँ एसएलसी परीक्षा लिने प्रचलन थियो, जसलाई आइरन गेट अथवा फलामे ढोका भनेर पनि परिभाषित गरिन्थ्यो। जब सन् 1934बाट एसएलसी परीक्षा सुरु भएको नेपालमा, त्यो बेला एसएलसी परीक्षा अथवा कक्षा 10 सम्मको परीक्षा उत्तीर्ण गर्नुलाई एउटा च्यालेन्जको रूपमा, एउटा चुनौतीको रूपमा लिइन्थ्यो भने त्यो परीक्षाको गरिमा छुट्टै थियो। परीक्षालाई पर्सेन्टेजका आधारमा विभिन्न तहमा बाँडिएको थियो। Distinction, first division, second division, third division, त्यसै गरी चाहिँ फेल हुने 35%, 32% भन्दा तल ल्याउँदाखेरि 32% भन्दा तल ल्याएको खण्डमा फेल हुनेसम्म व्यवस्था थियो। तर सरकारले 2017 सालबाट एसईलाई ग्रेडिङ सिस्टममा रूपान्तरण गरिदियो। 2017मा जब एसई परीक्षाको ग्रेडिङ सिस्टम डेभलप भएर आयो, त्यो बेला 9वटा ग्रेडमा नतिजाहरू प्रकाशन गर्ने प्रचलन सुरु भयो, जहाँ ग्रेड एलाई एकदमै आउटस्ट्यान्डिङ ए प्लस भनेर चाहिँ ग्रेडिङ गरियो, जसलाई लगभग विद्यार्थीले 3.65 देखि 4 सम्म चाहिँ जिपिए को रेन्ज ल्याएकोलाई चाहिँ एकदमै एक्सलेन्ट आउटस्ट्यान्डिङ भनेर जुन किसिमले रिवार्डेड गर्न थालियो। त्यसै गरी 9औं ग्रेडमा भेरी इन्सफिसिएन्ट भनेर 0 देखि 0.8 सम्म सिजिपिए ल्याउनेहरूलाई क्याटेगोराइज गरिदियो। त्यसलाई पनि सरकारले फेरि नयाँ अपडेटेड जिपिए सिस्टम 2078 सालमा फेरि नयाँ एउटा चाहिँ क्राइटेरिया ल्याइदियो, जसमा 8वटा क्लस्टर मात्रै डेभलप गरियो, जहाँ एकदमै ए प्लस आउटस्ट्यान्डिङदेखि not ग्रेडेडसम्म अथवा एनजीसम्मको प्रावधान राखिएको छ। अहिले जुन 5,04,414 जना विद्यार्थी भाइ बहिनीहरू आजबाट हुन गइरहेको एसईमा सहभागी छन्, त्यसमा विद्यार्थीहरू 8वटा क्राइटेरियामा अथवा क्याटेगोरीमा विद्यार्थीहरूले चाहिँ आफूलाई चाहिँ उत्तीर्ण गर्नेछन्, जसमा 90 to 100% को रेन्जलाई आउटस्ट्यान्डिङ अथवा ए प्लसको संज्ञा दिएको छ, जसको ग्रेड पोइन्ट 4 हुनेछ। त्यसै गरी 80 to 90% को रेन्जलाई एउटा इन्टरभललाई चाहिँ एक्सलेन्ट ए दिइनेछ, जसमा 3.6 सिजिपी कायम गरिनेछ, ग्रेड पोइन्ट कायम गरिनेछ। त्यसै गरी 70 to 80 लाई बी प्लस भेरी गुड, त्यसै गरी 60 to 70 लाई बी गुड, त्यसै गरी 50 to 60 सेटिस्फ्याक्ट्री C+, 40 to 50 लाई चाहिँ एक्सेप्टेबल C, 35 to 40 लाई चाहिँ बेसिक, र जसले बिलो 35% ल्याउनु हुनेछ they are graded as NG or not graded। उनीहरूले फेरि कस्तो सब्जेक्ट पढ्न पाउने कि नपाउने, 11, 12 मा सहभागी हुन पाउँछन् कि पाउँदैनन् भनेर हामी फेरि अब फर्दर चाहिँ तपाईहरुलाई इन्फर्मेसन दिनेछौँ। आज हामी एसएलसी अथवा एसईई को विषयमा मात्रै यो सामग्री तयार गर्दैछौँ। यसरी 1.6 भन्दा तल ल्याउने विद्यार्थीहरू अहिलेको सिस्टममा एनजी लाग्नेछ अथवा नन ग्रेडेड हुनेछन् भने 4 ल्याउने विद्यार्थीहरूलाई ए प्लस अथवा आउटस्ट्यान्डिङ स्टुडेन्ट्स भनेर चाहिँ क्याटेगोराइज गरिदिनेछ। एउटा इन्टरभल सेट गरेको छ सरकारले। भने आज बिहानै एउटा यस्तो डाटा हामीसँग आइपुगेको छ कि 2070 सालमा कक्षा 1 मा भर्ना हुने विद्यार्थी 9,48,294 जना थिए। फेरि भन्न चाहन्छु दर्शकवृन्द, 2070 सालमा कक्षा 1 मा भर्ना हुने विद्यार्थी अर्थात् यो वर्ष 2080 सालमा एसईई दिँदै गरेका विद्यार्थीहरू जुन एक कक्षामा थिए त्यो बेला 2070 सालमा त्यो संख्या 9,48,294 जना थियो र 2080 को एसईईमा आउँदै गर्दा त्यो संख्या 5,04,414 जना विद्यार्थी भएको छ। भने अहिले पनि झन्डै 4.5 लाख विद्यार्थीले कक्षा 10 सम्मको पढाइ अथवा चाहिँ अध्ययन गर्न पाएको छैन यो देशमा। जुन हिसाबले साक्षरता अभिवृद्धिका लागि सरकारले जुन हाम्रो एकाडेमिक सिस्टमलाई, एजुकेसन सिस्टमलाई परिमार्जित गर्दैछ, त्यसमा पनि कक्षा 1 देखि कक्षा 10 सम्म यो 10 वर्षको टाइम फ्रेम हेर्ने हो भने पनि करिब 4.5 लाख विद्यार्थी एसईई दिएका छैनन् जो कक्षा 1 मा भर्ना भएका थिए। त्यसबाट पनि हाम्रो समाजको शैक्षिक अवस्थाको विकास क्रम हेर्न सकिन्छ। धेरै शिक्षाविदहरूले अथवा शिक्षा क्षेत्रका जानकारहरूले सरकारको उदासीनता अथवा शिक्षामा सरकारले नदेखाएको चासोले गर्दाखेरि पनि नेपालको शैक्षिक विकास सोचे अनुरूपको हुन सकेको छैन। देशले सङ्घीयता प्र्याक्टिस गरेको छ। हामीसँग 3 लेयरका सरकार छन्। हामी 3 किसिमका सरकार समायोजनमा छौँ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तर पनि शिक्षा क्षेत्र सोचे अनुरूपले विकास हुन सकेको छैन। जुन हिसाबले 4.5 लाख हाराहारी विद्यार्थीले एसईई दिन पाएका छैनन्, त्यो आफैमा एउटा भयावह चाहिँ अवस्था हो नेपालको शैक्षिक अवस्थाको। अर्को पाटोमा हेर्ने हो भने धेरैलाई चासो हुन सक्छ, एसएलसी खोइ त, एसएलसी कहाँ छ? आदरणीय दर्शकवृन्द, जब एसईई सुरु गरियो 2019बाट एसईई कक्षा 10 पछि सुरु गरियो भने कक्षा 11 र 12 को परीक्षालाई एसएलसी भन्न थालिएको छ। यो अहिले धेरै कममा मात्रै चाहिँ एउटा जानकारीको रूपमा रहेको छ। कक्षा 12 पछिको परीक्षालाई एसएलसी परीक्षा भन्न थालिएको छ, जुन 2019 सालबाट अथवा 2019 एडीबाट सुरु भएको। हामी अहिले हेर्ने हो भने नेपालको पछिल्लो शैक्षिक क्यालेन्डरहरूलाई फलो गर्ने हो भनेदेखि कक्षा 12 पछिको परीक्षालाई एसएलसी परीक्षा भनिन्छ, अथवा कक्षा 10 पछि 11 र 12 को जुन परीक्षामा सरकारले परिमार्जन गरेको छ त्यो एसएलसी परीक्षा हो भने कक्षा 10 पछिको परीक्षा एसईई परीक्षा हो, जसमा अहिले करिब 5,04,414 जना विद्यार्थी सहभागी छन् अथवा सहभागी हुन पाउँछन्। हेरौँ त्यो संख्या मध्ये पनि कति विद्यार्थीले एसईई दिन्छन् र के कस्ता ग्रेडमा उत्तीर्ण हुन्छन्, फेरि फर्दर विषय रहन्छ। अहिले पछिल्लो समय शिक्षा ऐन जुन संसद र समितिमा एउटा चासोको विषय बनेको छ, पछिल्लो समय शिक्षक आन्दोलनले जुन रूप लियो, जुन स्वरूप लियो, त्यसले साँच्चीकै यो राज्य व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गरिदियो, सरकारै डरायो। फेरि पनि एकचोटि आइसकेको शिक्षा ऐन परिमार्जित गर्नका लागि फेरि समितिमा पठाइयो। शिक्षकहरूको असन्तुष्टिका कारणले गर्दाखेरि शिक्षा ऐन मान्दैन भनेर शिक्षकहरू, कर्मचारीहरू चाहिँ सडकमा आए। त्यो आन्दोलनरत शिक्षकहरू जुन बेला चाहिँ सामुदायिक विद्यालयका, सरकारी विद्यालयका शिक्षकहरू सडकमा थिए, उनीहरूले जुन कमिटमेन्ट गरेर जुन चाहिँ आफ्नो बहादुरी अथवा चाहिँ हामी त शिक्षक भन्ने जुन एउटा अहमता देखाएका थिए, के साँच्चीकै त्यो उनीहरूले गरेको कमिटमेन्ट, सडकमा गरेको उद्घोष विद्यार्थीको ग्रेडमा आउँछ कि आउँदैन? त्यो शिक्षकका लागि चुनौती हो। नेपालको पछिल्लो समय शिक्षा एसईको नतिजा हेर्ने हो भने निजी शैक्षिक संस्थाले धानिदिएको छ, सरकारीको त विकराल छ अवस्था। धेरै कम विद्यार्थीहरू मात्रै A+ ल्याएर चाहिँ पास हुने अवस्था छ। अहिले पनि सरकारी स्कुल क्षेत्र अथवा माध्यमिक शिक्षासम्मको अवस्था हेर्ने हो भने नेपालको भयावह छ। सरकारी स्कुलमा कोही पढ्न चाहँदैन, कोही आफ्नो बच्चा पढाउन चाहँदैन। त्यहाँ कसैलाई पनि विश्वास छैन कि कक्षा 12 सम्म सरकारी स्कुलमा पढाइ हुन्छ भन्ने विषयमा। ऋण पानधन जे गरेर भए पनि अभिभावकहरू निजी विद्यालय धाउन बाध्य छन्। त्यो अहिलेको भयावह अवस्था छ। हेरौँ, यसपालि जुन शिक्षक आन्दोलनमा शिक्षकहरूले सडक तताएका थिए त्यो अवस्था देखिन्छ कि देखिँदैन एसईई परीक्षामा? उनीहरूले सडक तताएर विद्यालय फर्किएको पनि त लामो समय भइसक्यो। त्यो हामीसँग कैद छ उनीहरूले गरेका प्रतिबद्धताहरू। हामी प्रश्न गर्नेछौँ, अधिकारका लागि सडकमा आएर आन्दोलन गर्ने, आफ्ना अधिकारका लागि आउने शिक्षकहरूले साँच्चीकै त्यो जिम्मेवारी कक्षा कोठामा निर्वाह गरेका छन् कि छैनन्, त्यो देखिनेछ अब सरकारी तथा सामुदायिक स्कुलको नतिजामा, जहाँ एसएलसी दिने विद्यार्थीहरूको ठुलो सङ्ख्या छ, त्यसको ग्रेडिङ पनि हामी अवश्य निहाल्नेछौँ। र आजबाट हामी यी र यस्तै शिक्षासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा तपाईहरूसँग दैनिक रूपमा जोडिनेछौँ। नेपालको शिक्षा, शिक्षा क्षेत्र, यसका अवसर र चुनौतीहरू, सरकारी नियम र के साँच्चीकै सरकार शिक्षा क्षेत्रप्रति अनुदार रहेको हो त? किन शिक्षा क्षेत्र सबैको रोजाइको विषय बन्दैन? पछिल्लो समय शिक्षक, उनीहरूका समस्या, विद्यार्थी र निजी शैक्षिक संस्थाहरू, उनीहरूका अवसर र चुनौतीहरूका विषयमा अब हामी तपाईहरूसँग दैनिक रूपमा जोडिनेछौँ। दर्शकवृन्द, तपाईलाई जानकारी छ अहिलेको मन्त्रीमण्डलको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री को हुन्? अवश्य नै तपाईहरूलाई जानकारी होला कि अहिले सर्वाधिक चासो र अपेक्षाको पात्र सुमना श्रेष्ठले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्व सम्हालिरहेकी छिन्। उनले नेतृत्व सम्हालेको छोटो समयमा पनि उनको जुन कार्यशैली, काम गर्ने शैलीका कारणले गर्दाखेरि चौतर्फी जनतामा चाहिँ उनीप्रति अपेक्षा बढेको छ। हिजो भर्खरै मात्रै सुमना श्रेष्ठले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा भिडियो सार्वजनिक गरेकी छिन्, जहाँ बुढा नीलकण्ठ स्कुलको जुन स्कलरसिपको व्यवस्था छ त्यसमा धेरैभन्दा धेरै नेपाली नागरिकहरू जो जेन्दार छन्, विपन्न छन् अथवा सीमान्तकृत वर्ग छन्, उनीहरूसम्म पुगोस् भनेर आह्वान गरेकी छिन्। एकै दिनमा उनले सामाजिक सञ्जालमा हालेको भिडियो चाहिँ सेयर गर्नेहरूको चाहिँ लाइन लागेको छ र सुमनाले गर्ने यस्ता कार्यहरूले अब नेपालको शैक्षिक क्षेत्रमा केही विकास हुने अपेक्षा सरोकारवालाहरूले राख्दै आइरहेका छन्। अब हेर्नुहोस् सुमनाको पुरा भिडियो, उनले के भनेकी छिन्, के आह्वान गरेकी छिन्, अब उनकै आवाजमा।
नमस्ते सम्पूर्णमा, म सुमना श्रेष्ठ। आज म एकदम एक्साइटिङ न्युज लिएर आएको छु। तपाईँहरू सबैजनालाई भन्नै पर्नेछ र मेरो अनुरोध, मेरो आग्रह सबैजनामा यो सबै नेपालीमा पुर्याइदिनु होला है। यो बुढानीलकण्ठ स्कुल तथा साझेदारी कार्यक्रम अन्तर्गत छात्रवृत्ति परीक्षा सम्बन्धी सूचना छ। यो भिडियोसँगै पनि राखिदिन्छौँ हैन। यो फारम बुझाउने मिति चैत्र, यो वर्षको चैत्र 28 1 बजेदेखि 4 बजेसम्म र 29 बिहिबार बिहान 8 बजेदेखि 10 बजेसम्मको छ। दरखास्त फार्म चाहिँ नि डाउनलोड गर्नुपर्ने छ। त्यसकारण तपाईहरूले थाहा छ जेहेन्दार विद्यार्थी छन्, विपन्न वर्गबाट छ अथवा सीमाङ्कृत वर्गबाट छ भने चाहिँ नि उहाँहरूलाई भनिदिनु होला है। यो उहाँहरूसम्म नपुग्न सक्छ यो भिडियो। हामी प्रयास गर्छौँ रेडियो अरू अरू सञ्चार माध्यमबाट पनि उहाँहरू समक्ष पुग्ने। तपाईँहरूले पनि सक्दो यसलाई भनिदिनु होला, सेयर गरिदिनु होला। र यो बुढानीलकण्ठ स्कुलमा, आवासीय स्कुलमा यो कि त निशुल्क हुन्छ कि त सहुलियत शुल्कमा हुन्छ होइन। त्यसकारण यो के भन्छ 42वटा सिट छ। यसमा खुला र आरक्षणतर्फ गरी एक जिल्लाबाट एकजना भन्दा बढी नहुने गरी 40 जना विद्यार्थी छनौट गरिनेछ है। यसको डिटेल्सहरू त तपाईँले यो सँगै आएको पत्रमा पनि देखिहाल्नुहुन्छ। तर यसमा अपर्च्युनिटीको लागि यो स्कुलमा हामीले जति सक्छ जेहेन्दार विपन्न वर्गका विद्यार्थीहरूलाई 77वटा जिल्लाबाट खोजी खोजी ल्याउनु पर्नेछ। त्यसकारण जति सक्छ उहाँहरू समक्ष यो मेसेज पनि, यो सूचना पनि पुर्याइदिनु होला र उहाँहरूलाई भनी पनि दिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईहरुले हेर्नुभयो सुमना श्रेष्ठ शिक्षा मन्त्रीले गरेको अपिल, जहाँ उनले बुढानीलकण्ठ आवासीय विद्यालयको 42 सिट मध्ये 40 सिटका लागि चाहिँ 77 जिल्लाका सीमान्तकृत, विपन्न र चाहिँ एकदमै शिक्षा प्रेमी अथवा केही गर्न सक्ने खालका जेहेन्दार विद्यार्थी समक्ष पुर्याइदिनका लागि अपिल गरेकी छिन्। र उनले के प्रतिबद्धता जाहेर गरेकी छिन् भने सक्षम विद्यार्थीहरूलाई सामेल गरिनेछ, साथसाथै पूर्ण छात्रवृत्ति तथा सहुलियतपूर्ण जुन व्यवस्था छ त्यसमा पढ्नका लागि पनि आह्वान गरेकी छिन्। त्यसै गरी तपाईहरुले पनि यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला ताकि शिक्षा मन्त्रीले गर्न खोजेको यो सकारात्मक पहल कदमी सरोकारवाला समक्ष पुग्न सकोस्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ शिक्षा मन्त्री भइसकेपछि पछिल्लो समय उनले गरेका निर्णयहरू एकदमै सर्वाधिक चासोको विषय बन्दै गइरहेका छन्। आदरणीय दर्शकवृन्दहरू, उनले आफू मन्त्रालयमा पदभार ग्रहण गरिसकेपछि केही यस्ता निर्णयहरू गर्दै आएकी छिन् जसको असर दीर्घकालीनसम्म देखिनेछन्। त्यो निर्णयहरू चाहिँ राष्ट्रपति शैक्षिक कार्यक्रमको खारेजीदेखि लिएर जुन निजी विद्यालयहरूलाई बोलाएर चाहिँ भर्ना अथवा भन्छुनका आधारमा स्कलरसिपमा भर्ना नगरिदिने जस्ता विषयहरू अहिले चर्चाका विषयहरू बन्दै गइरहेका छन्। के साँच्चीकै सुमना श्रेष्ठले नेतृत्व गरिसकेपछि अब शिक्षा मन्त्रालयले आफ्नो मुहार फेर्ने हो त? नेपालको शिक्षा क्षेत्र सुध्रिने नै हो त? सर्वाधिक चासोको विषय बन्दै आइरहेको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर उन्नति गर्ने भन्दै 2076 सालदेखि सुरु भएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम वर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठले अब खारेज गरिदिने भएकी छिन्। उनले राष्ट्रपति शैक्षिक कार्यक्रमको औचित्य नभएको र उसले त्यसको चाहिँ असर समाजसम्म नपरेकाले गर्दाखेरि स्थानीय तहले हेर्नुपर्ने भन्दै केन्द्रबाट बजेट विनियोजन नगर्ने उद्घोष गरिसकेकी छिन्। उनले गरेको यो सराहनीय कार्यको चौतर्फी रूपमा चर्चा भइरहेको छ। यस वर्षका लागि छुट्टिएको राष्ट्रपति शैक्षिक कार्यक्रमको पैसा बझाङ र बाजुरामा भएको भूकम्पबाट क्षति भएको विद्यालयहरूको पुनर्निर्माणमा खर्च गर्ने उद्घोष गरेकी छिन् शिक्षा मन्त्री सुमना श्रेष्ठले। यो सँगसँगै अब नयाँ बजेटमा राष्ट्रपति शैक्षिक कार्यक्रम अन्तर्गत चाहिँ बजेट नजाने र स्थानीय तहलाई नै पठाउने र स्थानीय तहले आफ्नो क्षेत्रका विद्यालयहरू आफैले हेर्नुपर्ने सुमना श्रेष्ठको भनाइ छ।
जुन अध्ययनका साथ मैले समितिमा मेरो आफ्नो विचार राख्थेँ, त्यही अध्ययनका साथ अब आउने नीति तथा कार्यक्रम, बजेट र सम्पूर्णमा त्यही क्रियाशील र त्यही गहिराईमा गएर काम गर्नेछु। यो त मेरो प्रतिबद्धता नै हो। अहिले अबको बजेटमा मैले दुईटा काम गरेको छु। एउटा चाहिँ नि प्रदेश र स्थानीय तहसँग कुराकानी थालेको छु ताकि अब आउने नीति तथा कार्यक्रम र देशको शिक्षा सङ्घले त डेलिभरी गर्ने होइन, स्थानीय तहले गर्ने हो। भनेपछि उहाँहरूको इनपुट, उहाँहरूको धारणालाई पनि इन्कर्पोरेट गरेर नीति तथा कार्यक्रम र बजेटको संरचनामा म लागि परेको छु। यसपालिको बजेटको प्री डिस्कसन्सहरूमा यहाँहरू सबैले आफ्नो इनपुट दिनु नै हुनेछ। त्यसको लागि पनि फिडब्याकको लागि एउटा समय छ, त्यो पनि म तपाईँहरूबाट त्यही लेभल अफ क्रिटिकल फिडब्याकको अपेक्षा पनि गर्छु। होइन, यही समितिमा यो ब्यारियरमा परेका विद्यार्थीहरू जुन थिए उहाँहरूको पनि कुरा त्यही निकायसँग सम्बन्धित भएकोले त्यसमा पनि आज के हो कसो हो र यो समितिमै कुरा भए अनुसार दुईटा कि चान्स एक्जामको कुरा हुन्छ कि चान्स एक्जाम भएन भने चाहिँ पैसा फिर्ता गर्नुपर्छ। हामीले समितिमा बस्दाखेरि पनि एज अ मेम्बर त्यही नै कुरा गरेका थियौँ। त्यसैको सेरोफेरोमा रहेर उहाँहरूको कुरा सुनेर त्यो दुईटा कुरा भयो। र त्यति मात्र होइन, टियु रिलेटेड बिसिएको एक्जाम यताउतिको धेरैवटा हामीले कम्पाइल गरेका छौँ र भिसी सरलाई त्यो दिने प्रक्रियामा छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ शिक्षा मन्त्री भइसकेपछि पछिल्लो समय उनले गरेका निर्णयहरू एकदमै सर्वाधिक चासोको विषय बन्दै गइरहेका छन्। आदरणीय दर्शकवृन्दहरू, उनले आफू मन्त्रालयमा पदभार ग्रहण गरिसकेपछि केही यस्ता निर्णयहरू गर्दै आएकी छिन् जसको असर दीर्घकालीनसम्म देखिनेछन्। त्यो निर्णयहरू चाहिँ राष्ट्रपति शैक्षिक कार्यक्रमको खारेजीदेखि लिएर जुन निजी विद्यालयहरूलाई बोलाएर चाहिँ भर्ना अथवा भन्छुनका आधारमा स्कलरसिपमा भर्ना नगरिदिने जस्ता विषयहरू अहिले चर्चाका विषयहरू बन्दै गइरहेका छन्। के साँच्चीकै सुमना श्रेष्ठले नेतृत्व गरिसकेपछि अब शिक्षा मन्त्रालयले आफ्नो मुहार फेर्ने हो त? नेपालको शिक्षा क्षेत्र सुध्रिने नै हो त? सर्वाधिक चासोको विषय बन्दै आइरहेको छ। त्रिभुवन विश्वविद्यालयले आफ्नो लापरवाहीको हदै नागिसकेको छ। समयमा परीक्षा लिन नसक्ने, लिएको परीक्षाको पनि समयमा परीक्षाफल प्रकाशित गर्न नसक्ने देखि लिएर परीक्षा दिएको कपी समेत नभेटिने अवस्थामा त्रिभुवन विश्वविद्यालय पुगेको छ। अहिले सर्वाधिक चर्चा र विरोधमा रहेको विषय त्रिभुवन विश्वविद्यालयको बीए सेकेन्ड इयरको उत्तर पुस्तिका हराएको विषय रहेको छ। आदरणीय दर्शकवृन्दहरू, त्रिभुवन विश्वविद्यालयले आफ्नो लापरवाहीको हदै नागिसकेको छ। समयमा परीक्षा लिन नसक्ने, लिएको परीक्षाको पनि समयमा परीक्षाफल प्रकाशित गर्न नसक्ने देखि लिएर परीक्षा दिएको कपी समेत नभेटिने अवस्थामा त्रिभुवन विश्वविद्यालय पुगेको छ। पछिल्लो समय हेर्ने हो भने परीक्षा नियन्त्रण कार्यालयबाट त्रिभुवन विश्वविद्यालयले 2080 वैशाखमा लिएको बीए फर्स्ट इयरको पपुलेसन 422 को विषयको 165 विद्यार्थीको उत्तर पुस्तिका पनिकाबाट गायब भएको छ। यसरी त्रिभुवन विश्वविद्यालय दिन प्रतिदिन गैर जिम्मेवार बन्दै गर्दा विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको विश्वसनीयता त विश्वविद्यालयले गुमाइरहेको छ। अर्कोतर्फ हेर्ने हो भने विश्वविद्यालयको कार्य सम्पादनको विषयमा पनि प्रश्न चिन्ह खडा भएको छ। त्रिभुवन विश्वविद्यालय जस्तो देशकै पुरानो र एकदमै धेरै विद्यार्थी चाप भएको विश्वविद्यालय समेत समयमा जिम्मेवार तरिकाले अगाडि नआउँदा देशको शिक्षा क्षेत्र कता जाँदैछ, सर्वाधिक चासोको विषय बनेको छ। त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भागबण्डाका आधारमा कर्मचारी नियुक्तिदेखि लिएर जिम्मेवारी हेरफेरले गर्दाखेरि नेतृत्व तह काम गर्न भन्दा पनि आफ्नो कार्यकाल घाम तापेर बिताउनमै व्यतीत भएको देख्न सकिन्छ। विगतका दिनहरूमा जस्तै यो चोटि पनि त्रिभुवन विश्वविद्यालयबाट विद्यार्थीको कपी नै गायब भएको छ, ताकि रिजल्ट आउनुपर्ने समयमा फेरि त्रिभुवन विश्वविद्यालयले नोटिस जारी गरेको छ परीक्षाका लागि। यसरी विश्वविद्यालय गैर जिम्मेवार हुँदै गर्दा विद्यार्थी उच्च शिक्षाका लागि विद्यार्थी जुन हिसाबले विदेश पलायन भएको छ, यहाँ बस्ने अथवा टियु पढ्ने विद्यार्थीहरूमा अर्को प्रश्न चिन्ह खडा भएको छ, त्रिभुवन विश्वविद्यालयलाई आफ्नो करियरको ताला चाबी दिने कि नदिने। यसरी विश्वविद्यालय गैर जिम्मेवार हुँदै गर्दा अब विश्वविद्यालयलाई नियन्त्रण गर्नुपर्ने अथवा चाहिँ विश्वविद्यालयका गतिविधिहरूमाथि अङ्कुश लगाउनु पर्ने शिक्षा मन्त्रालय र शिक्षा मन्त्रीको निर्देशन के रहन्छ, सर्वाधिक चासोको विषय बन्दै आइरहेको छ। उच्च शिक्षाको अवस्था के छ र जुन आधारभूत शिक्षाको अवस्था के छ देशको, कर्णालीदेखि काठमाडौँ समयका विषयहरू हामी जोडेर ल्याउनेछौँ। हामीसँगै जोडिनु होला। शिक्षा र शैक्षिक अवस्थाको विषयमा जानकारी लिनका लागि खालीपानालाई हेर्दै गर्नुहोला। यी र यस्तै भिडियोका लागि हाम्रो खालीपानाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।